मिडिया लयर एसोसिएसनले आयोजना गरेको यस कार्यक्रमका अध्यक्षज्यू, नेपाली काँग्रेस, एमाले, माओवादीबाट प्रतिनिधित्व गर्ने नेतागणहरू, सांसदज्यूहरू, मिडिया लयर्सका साथीहरू, यङ साथीहरू देख्दैछु म, खुसी पनि लाग्दैछ। आज जुन डिस्कोर्स भयो यो अभिव्यक्ति स्वतन्त्रताको कसीमा सामाजिक सञ्जाल, यो वास्तवमा एकदमै महत्त्वपूर्ण विधेयक हो भन्ने मलाई लागिरहेको छ। र यो विधेयकले कसरी हामीहरू आफूलाई प्रुफ गर्ने, के प्रुफ भने हामी लोकतन्त्रवादी हौँ भन्ने प्रुफ कसरी गर्न सकिन्छ भन्ने देखिन्छ। कुनै पनि सरकारलाई हेर्नुभयो भने ऊ निरङ्कुशतातिरै जान्छ, त्यसमा शङ्का नगर्नुहोस् तपाईँहरू, हामीहरूले शङ्का गर्नु पर्दैन। जुन पनि सरकार हुन्छ, जसले पनि चलाउँछ, जहाँ पनि, फेरि अमेरिका जस्तो विकसित देश होस्, बेलायतको जस्तो तपाईँको डेमोक्रेटिक कन्ट्री होस्, या इन्डियाको जस्तो लार्जेस्ट डेमोक्रेसी भनेर भन्छ, या नेपालै भनौँ, सबै निरङ्कुश हुन खोज्छन् सरकार चाहिँ। तर हामीहरूको विडम्बना यहाँ हामीहरूले, तपाईँहरूले प्रतिपक्ष भन्नुभयो माधवजीलाई, तर यो विधेयक आउँदाखेरि त माधवजीहरूकै पार्टी थियो होइन। त्यसकारण यो प्रतिपक्ष र सत्तापक्ष भन्ने कुराहरू चाहिँ गरेर फाइदा छैन जस्तो लाग्छ नेपालमा, किनभने हरेक 6-6 महिनामा सरकार बदलिरहेको छ, त्यसमा चाहिँ धेरै जोड दिन पर्छ जस्तो लाग्दैन। तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, त्यसकारण प्रतिपक्षको भूमिका खेल्नुहोस् भन्ने कुरा चाहिँ नि मलाई कता कता कहिले नेपाली काँग्रेस पनि प्रतिपक्षमा भएर बसेको छ। यही विधेयक पनि नेपाली काँग्रेस त त्यो बेला प्रतिपक्षमा थियो होला होइन। त्यसकारण यसलाई धेरै महत्त्व चाहिँ नि हामीहरूले दिन हुँदैन भन्ने लाग्छ। र हामीहरूको कमी कमजोरी के हो, विधेयक कसलाई चाहिने हो, कानुन कसलाई चाहिने हो? स्टेक होल्डर्सलाई होला नि त कानुन चाहिने। र हामी त्यो स्टेक होल्डर्सलाई कानुन चाहिने अनि स्टेक होल्डर्ससित हामी सरसल्लै नगर्ने हामीहरूले बनाएका छौँ। त्यसले अप्ठ्यारो परिस्थिति सृजना गरेको छ। धेरै वर्ष पहिले एउटा अमेरिकन सिनेटर आउनुभएको थियो नेपाल। उहाँले मलाई के भन्नुभयो भने, तिमीहरू कानुन बडा छिटो छिटो बनाउँछौ भनेर भन्नुभयो र त्यो कानुन तिमीहरू इम्प्लिमेन्ट गरिरहेका छैनौ। हामी चाहिने कानुन बनाउँदाखेरि अत्यन्त समय लगाउँछौँ र त्यसलाई पूर्णता दिएर अगाडि बढ्छौँ। त्यो कमजोरी तिमीहरूले गरिरहेका छौ भनेर उनीहरूले मलाई धेरै वर्ष पहिले, 5-7 वर्ष पहिले भनेको कुरा म यहाँ सम्झिन चाहन्छु। अब यो विधेयकको बारेमा कुरा गऱ्यो भने त धेरै कुरा त यो विधेयक रिराइटै गर्नुपर्छ जस्तो लाग्छ मलाई त। यो किन यस्तो भइरहेको छ भने स्टेक होल्डर्ससित हामीहरूले गरेको हो, सरसल्लाह नगरेर हामीहरू अगाडि बढ्यौँ र सरकार निरङ्कुश हुन्छ भन्ने कुरा हामीहरूले बुझौँ र स्टेक होल्डरसित हरेक कानुन बनाउँदाखेरि स्टेक होल्डरसित सरसल्लाह गऱ्यौँ भने हामीहरू तपाईँहरूले सोचेको जस्तो कानुन हामी बनाउँछौँ भन्ने कुरा तपाईँहरूलाई भन्न चाहन्छु, बताउन चाहन्छु। सरकारले त जहिले पनि माने नागरिकलाई पनिसमेन्ट दिने हिसाबले कानुन बनाएको देखिरहेका छु, भइरहेका छ। कति कानुनहरू त संविधानसित तपाईँको बाजिएको कानुनहरू पनि थुप्रै आइरहेको छ। अझ तपाईँले विनियमहरू बनाउन खोज्नु बनाउँदाखेरि त कानुनलाई पनि उछिन्या हुन्छ विनियमले।
त्यस्तो अवस्थाबाट हामी गइरहेका छौँ। त संविधानमा जे कुरा लेखेको छ संविधानकालाई अक्षरश पालना गरिकन कानुन बनाउनु पर्ने हो, त्यसमा पनि हामी कतै कतै चुकेका छौँ। यो हामीले स्वीकार गर्नुपर्छ र स्वीकार गरेरै अगाडि बढ्दाखेरि हामीहरू हाम्रो गन्तव्यमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। र यो सामाजिक सञ्जालको विषयमा जुन हामीहरूले कानुन बनाउँदैछौँ यो चाहिँ नि स्टेक होल्डर्सहरूसित अत्यन्त गम्भीर छलफल अब आजदेखि नै प्रारम्भ भयो भनेर म भन्छु। र यसलाई हामीहरूले नेपाली कङ्ग्रेसको हाम्रो यहाँ प्रसार विभाग प्रमुखै हुनुहुन्छ, हामीहरू छौँ, हामीहरू नेपाली कङ्ग्रेसमा राख्छौँ यो कुराहरू, नेताजीहरूसित कुरा राख्छौँ, माने मन्त्रीज्यूहरूलाई भन्छौँ कुराहरू। त्यस्तै तपाईँको एमालेका साथी पनि यहाँ हुनुहुन्छ, सचेतक हुनुहुन्छ, उहाँले पनि, सुनिताजीले पनि राख्नुहोला, माधवजीले पनि राख्नुहोला। र गरिकन यो कानुनलाई हामीहरू समय सापेक्ष कानुन बनाउँछौँ भन्दै म तपाईँहरूसित बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
मान्यज्यूहरूलाई म दुई तिनवटा कुराहरूको निवेदन गर्न चाहन्छु। तपाईहरूले विधेयक बनाउँदा सरकार, सरकारी निकाय र राज्यका अधिकारीहरूलाई सजिलो बनाउने गरी तपाईहरूको ऐनको ड्राफ्टिङहरू भएको छ। समग्र कानुनको लक्ष्य सरकार र चाहिँ सरकारका अधिकारीहरूलाई सजिलो बनाउने गरेर बनेको छ। यो विचार गरेर तपाईँहरू अनुसन्धान अथवा अध्ययन गरिदिनु होला। व्यक्तिको प्रधानता एकदम कमजोर छ नेपालको सन्दर्भमा। व्यक्तिको प्रधानता नभएको किसिमले चाहिँ के छ त भन्दाखेरिमा अहिले कानुन भनेको पहिलो व्यक्तिलाई हेरेर आज पनि यो मिडिया चाहिँ सोसाइटीले जुन खालको प्रोग्राम गरिराखेको छ र यो सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने जुन खालको चाहिँ विधेयक आइराखेको छ, यद्यपि यो मन्त्री परिषदको विधायन समितिमा छ भनिएको छ, यो टिप्पणीको लागि योग्य टाइम हो, यो टिप्पणीको लागि उपयुक्त समय हो। यो यतिखेर नै हामीले यसलाई चाहिँ के छ भने आफ्ना दृष्टिकोण राखेनौँ भने यो चाहिँ के छ भने पार्लियामेन्टमा आइसकेपछि पार्लियामेन्टभित्रको लिगल के अरे मेकिङ भनौँ न, ल मेकिङ प्रोसेस चाहिँ मैले चाहिँ के छ भने त्यो बृहत्तर jurisprudence base law making process चाहिँ पार्लियामेन्टमा इस्टाब्लिस भएको पाएको छैन। सरी, त्यसको लागि म तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु। तपाईँहरूले जुरिस्प्रुडेन्स बेस र व्यक्तिको राइटलाई चाहिँ के छ भन्दाखेरिमा कहीँ न कहीँ प्रधानता दिएर त्यो ल बन्नुपर्छ भन्ने यो प्रिन्सिपलबाट हेरिदिनुहोस् भन्ने मेरो चाहिँ तपाईँहरूसित चाहिँ आग्रह रहन्छ। र व्यक्तिले पनि बोल्ने अधिकार, व्यक्तिको बोल्ने अधिकार अथवा लेख्ने अधिकार संसारको कुनै पनि कानुनले सीमित गर्न सक्दैन। तर जसले बोल्छ, जसले लेख्छ, त्यसले आफै एकाउन्टेबल छु भन्ने कुरा पनि समाजमा प्रमाणित गर्नुपर्छ। यो कल्चर हामीले खोजेको कहाँबाट थियो त भन्दा सीआरसी चाइल्ड राइट कन्भेन्सन 18 वर्षसम्मको उमेरमा उसलाई यस्तो शिक्षा दिइनेछ जुन शिक्षाका कारणले ऊ स्वतन्त्र समाजको उत्तरदायीपूर्ण नागरिक निर्माण गर्ने भनेर राज्यलाई त्यो चाहिँ कुरा चाहिँ तोकिएको छ। खोइ त्यो कहाँनिर छ? हामीले खोजेको त के हो भन्दा स्वतन्त्र समाजको उत्तरदायीपूर्ण नागरिक निर्माण गर्ने शिक्षा खोजेको थियो नि त। त्यो शिक्षा प्राप्त हुने बित्तिकै तपाईँहरूका धेरै कानुनहरू, धेरै दण्डका प्रावधानहरू ती आफै निष्क्रिय भएर जानेछन् भन्ने मेरो बुझाइ छ। र अलिकति यो कानुनको बारेमा हेर्दा व्याख्यामा व्यक्तिलाई समेटेको रहेनछ, तर तलको खण्डहरूमा व्यक्तिलाई पनि केही प्रावधानहरूभित्र समेटेको रहेछ यसको हेर्दाखेरिमा। अर्को अङ्ग्रेजी साहित्यको अथवा अङ्ग्रेजी भाषाप्रतिको सम्मोहन यो ड्राफ्टले अझ बढी राखेको रहेछ। तपाईहरूसित समृद्ध नेपाली भाषा छ, नेपाली भाषाको एकदमै मातृभाषा संस्कृत भाषा यति समृद्ध छ, त्यो भाषाबाट तपाईँले उपयुक्त शब्दहरूको चयन गर्न सक्नुहुन्छ। नेपालीमा सक्नु भएन भने संस्कृतबाट त्यो शब्दहरू चयन गर्न सक्नुहुन्छ। र यो शब्दतिरको मोह त्याग्नुहोस्। जुन दिन तपाईँले नेपालीको मोह त्याग्नुभयो त्यो दिन नेपाली नेपालीपनको पनि त्याग्नुभयो भन्ने बुझे हुन्छ। भाषा सिद्धिने बित्तिकै यसको कल्चर सकिनेछ र यसका सबै समृद्धिहरू सकिनेछन्। त्यसैले भाषाको संरक्षण, यो विधेयकको पनि पहिलो काम हुनुपर्छ भन्ने मेरो यति छ। डाक्टर चाहिँ के शेखर कोइरालाको टाइमको कारण गर्दा म अरू धेरै कुराहरू राख्न चाहन्न। यति भनेर यो मिडिया सोसाइटीले अथवा यो मिडिया लयर सोसाइटीले जुन खालको अभियान सुरु गरेको छ र आजको यस कार्यक्रमले एउटा नेसनल लेभलमा यो मिडिया सोसाइटीलाई जसरी पहिचान बनाउने काम अगाडि बढेको छ र तमाम युवाहरू जो कानुन व्यवसायी हुनुहुन्छ, जो पत्रकार हुनुहुन्छ, तपाईँहरूको चाहिँ सुन्दर भविष्यको एउटा थलो हो यो। यसलाई अझ पुनर्निर्माण गर्नुपर्छ भने पुनर्निर्माण गरौँ, नवनिर्माण गर्नुपर्छ भने नवनिर्माण गरौँ र भविष्यलाई अझ बढी तपाईँहरूको सशक्त उपस्थितिले भविष्य चाहिँ सशक्त नेपालीहरूको हुनेछ भन्ने विश्वास दिलाइदिनुहोस्। यही अपेक्षा र यही चाहिँ के छ भन्दाखेरि विश्वासका साथ यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
विकासको आवश्यकता सँगसँगै प्रत्येक पटक कानुन चाहिँ मानिसको शरीरको पोसाक बदलिए जत्तिकै बदलिन्छ। कानुन बदल्ने कुरालाई हामीले जब असहज मान्छौँ, संविधान बदल्ने कुरालाई असहज मान्छौँ भने हामीले भन्ने गरेको भाषामा पुनरुत्थानवादी, यथास्थितिवादी, प्रतिक्रियावादी चाहिँ त्यो हुन्छ जस्तो लाग्छ। त्यसैले मानिस पनि गतिशील छ, पृथ्वी गतिशील छ, समाज गतिशील छ, कानुन पनि गतिशील हुन्छ। र यसले के गर्छ भने कुनै पनि वस्तुलाई, जस्तै विकासको कुरा गर्दा विकासको परिभाषा हामीसँग एक लाइनमा परिभाषा गर्ने के हो भन्यो भने development is a process for the betterment of human being भन्छ। मानव जातिको उन्नति प्रगतिका लागि हुने प्रक्रियालाई हामी विकास भन्छौँ। यो विकास सँगसँगै मभन्दा पूर्ववक्ता दुईजना विद्वान साथीहरू मान्यज्यूहरूको कुराबाटै आएको छ कि निषेध गर्ने कि नियमन गर्ने कि अथवा व्यवस्थापन गर्ने भन्ने कुरा। मेरो पनि दृष्टिकोण के हो भने त्यो व्यवस्थापन नै गर्ने हो। हामी पार्टीको तर्फबाट हाम्रो धारणा राख्दा त सायदै मलाई लाग्छ झन्डामै नारामै स्पष्ट भएको दृष्टिकोण स्पष्ट भएको पार्टीको म सदस्य हुनुमा गौरव महसुस गर्छु, जसका चारवटा तारामध्येमा हामीले एउटा राजनीतिक स्वतन्त्रता भन्छौँ, दोस्रो आर्थिक स्वतन्त्रता भन्छौँ र तेस्रो हाम्रो प्रेस स्वतन्त्रतै भन्छौँ, जसलाई हामी अभिव्यक्ति स्वतन्त्रता पनि भन्ने गरेका छौँ। व्याख्या सबैले दुनियाँले थाहा पाउने गरेको व्याख्या छ। र चौथो हामी धार्मिक स्वतन्त्रता के भन्छौँ, होइन? उसमा चाहिँ आर्थिक राजनीतिक स्वतन्त्रता, आर्थिक स्वतन्त्रता, प्रेस स्वतन्त्रता र धार्मिक स्वतन्त्रताको कुरा गर्छौँ। अब स्वतन्त्रताको प्रयोगका बारेमा कानुन चाहिन्छ भन्ने न हो। अहिले हामी निषेधपट्टि नै पनि नगइहालौँ। हामीले मौलिक हकमा अथवा मानवले प्राप्त गर्नुपर्ने स्वतन्त्रताको उपयोग गर्दाखेरि त्यसलाई चाहिने कानुनलाई चाहिँ हामीले व्यवस्थापन गर्न कानुन आउने हो। तर हाम्रो दृष्टिकोण के छ एउटा भने एउटा चाहिँ निषेधै भन्ने खालको दृष्टिकोण छ, एउटा चाहिँ स्वतन्त्रै हुनुपर्छ भन्ने छ। त्यो बिचमा व्यवस्थापन भन्ने शब्द जरुरी छ र त्यो व्यवस्थापन गर्दाखेरि आफ्नो स्वतन्त्रताको प्रयोग गर्दा अर्कालाई हानि पुग्नु भएन भन्ने मानवाधिकारको सिद्धान्त हो। त्यो अर्कालाई हानि नपुग्दाखेरि मात्रै ल्याइने कानुनलाई हामी निषेधको दृष्टिकोणबाट हेर्दो रहेछौँ। आफ्नो अधिकार प्रयोगको दृष्टिकोणलाई हेर्ने हो भने त्यसलाई स्वतन्त्रता र नियमन अथवा व्यवस्थापन भन्ने रहेछौँ। राख्न बन्द गऱ्यौँ भने हामी साझा बिन्दुमा पुग्छौँ। त्यो साझा बिन्दु के हुन सक्छ भने यसका राम्रा पक्ष जतिलाई स्वतन्त्रता मानौँ, यसका नराम्रा वा खराब पक्ष जतिलाई अपराध भनौँ, क्राइम भनौँ। क्राइम चाहिँ नियन्त्रणै हुनुपर्छ, त्यसका सकारात्मक पक्ष चाहिँ स्वतन्त्रता हो, त्यो प्रयोग गर्न पाउनुपर्छ। त्यसैले स्वतन्त्रताको संरक्षण गर्नका लागि पनि नियमन गर्नुपर्छ। पार्टीले अब यो विधेयकका बारेमा अघि भनिहाल्नुभयो, मान्यजीहरूले नै भनिहाल्नुभयो, म त संसदमा पनि छैन, त संसदमा हुने मान्यजीहरू सचेतक नै हुनुहुन्छ। उहाँहरूले नै आफ्नो दृष्टिकोण राख्नु भएको छ कि यसले कानुनी मान्यता पाइसकेका छैन भनेको संसदमा दर्ता भइसकेका छैन। संसदमा दर्ता भइसकेपछि यसलाई विधेयकको रूप लिन्छ। अहिले यो छलफलकै विषय छ भने छलफलको विषयमा मलाई लाग्छ दोस्रो राउन्डमा हामी फेरि छलफलै गर्नेछौँ। तर अहिले हाम्रो दृष्टिकोण के हो भने नागरिकहरूको स्वतन्त्रताको उपयोग गर्नका लागि नेपाली कङ्ग्रेस अत्यन्तै सकारात्मक छ। र म एउटा लाइन भनिहाल्छु, राजबारी एकदम राजनीतिक दार्शनिक मार्क टुलियस सिसेरोले भन्नुभएको छ कि अभिव्यक्तिको स्वतन्त्रता यतिसम्म हुनुपर्छ कि कुनै एक पागलले चौरस्तामा प्रशस्त मात्रामा बोल्यो भने पनि उसलाई बोल्न दिनु, चाहिने जति कुरा सज्जनले लिनुपर्छ, तर अभिव्यक्ति चाहिँ पागलको पनि सुन्नुपर्छ भन्नुहुन्छ। त्यस्तै अभिव्यक्तिको स्वतन्त्रता त्यतिसम्म हो, तर त्यसले हानि गर्छ कि गर्दैन त, त्यसले नोक्सान गर्छ कि गर्दैन भन्ने पाटोलाई नियमन गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो।
आजभन्दा 15 वर्ष नै अगाडि सुरु हुनुपर्छ भनेर कराइराखेको 15 वर्षपछि आएर आज सुरु भयो। त्यसको लागि त्यसको इनिसिएटर्स र त्यसलाई जहिले पनि पुस गरिराख्ने हिसाबले म आफ्नो खुसी प्रकट गर्न पनि यो मौकामा चाहिँ चाहन्छु।
र यो एसोसिएसनको स्थापनाले नेपालमा लोकतन्त्रको संरक्षणको लागि एउटा नयाँ एउटा योगदान र नयाँ एउटा पहरेदार खडा भएको छ। त्यो पनि हामी सबैको लागि एउटा खुसीकै क्षण हो। र त्यसको पहिलो कार्यक्रमको रूपमा आज हामी सामाजिक सञ्जालको विधेयकको बारेमा छलफल गर्दैछौँ र विधेयक मन्त्री परिषदको विधेयन समितिमा पुगेको छ। यसको अर्थ यसको मन्त्रालय सञ्चार, किनभने विधेयक आइसकेपछि, संसदमा विधेयक आइसकेपछि हुने छलफलहरूको मेरो अनुभवले, अहिलेसम्मको अनुभवले के भन्छ भनेदेखि त्यहाँ सुधारको गुन्जाइसहरू अत्यन्त कम हुन्छ। संशोधन प्रस्ताव मात्रै हाल्ने हो। संशोधन प्रस्ताव हाल्न एमपीहरूले पहिला कुरा बुझ्नु पर्यो, दोस्रो उहाँहरूले जाँगर लाउनु पर्यो, तेस्रो उहाँहरूले डिफेन्ड संशोधन त हालिदिनु हुँदो रहेछ 40-50वटा, पछि समितिमा डिफेन्डै गर्नु हुँदो रहेछ। त्यसो हुनाले धेरैजसो कानुन सुधारमा हाम्रो एमपीहरूको अहिलेको अभ्यासबाट खास योगदान पुगेको छैन। त्यसो हुनाले त्यो जोखिम हुन्छ। त्यसो हुनाले अहिले विधेयक पार्लियामेन्टमा आउनु अगाडि नै प्रशस्त नागरिक तहमा यसको बहस जानुपर्छ, हुनुपर्छ। त्यसको लागि आजको कार्यक्रमले एउटा नयाँ सेट गरेको छ, यो पनि राम्रो। अब यति मैले ब्याकग्राउन्डमा अलिकति समय बढी लिएँ, त्यसको लागि क्षमा चाहन्छु। अब विषयवस्तुमा आउन चाहन्छु। मैले तिनजना साथीहरूको कुरा सुनेपछि म हाम्रो पोलिटिकल पार्टीहरूको कमिटमेन्ट र उहाँहरूको दृष्टिकोणसँग मलाई प्रश्न गर्नु छैन। उहाँहरूले जे भन्नुभएको छ त्यो म त्यो सही नै कुरा गर्नुभएको छ। अब म अलिकति यसको थ्योरिटिकल कुरामा र एउटा कन्टेक्स्टको जानकारी दिएँ भने आजको यो यत्रो भव्य सभामा आउनुभएको साथीहरूलाई त्यसले फाइदा पुग्छ जस्तो लागेर अलिकति त्यो 1-2 मिनट म त्यसमा समय खर्च गर्न चाहन्छु। त्यो के हो भने नेपालमा मात्रै होइन, संसारमै अहिले सामाजिक सञ्जाल इमर्जिङ एउटा कानुन बनाउने यो अभियानहरू चलि नै रहेछ। कतिपय देशले बनाएका छन्, कतिपय देशमा हाम्रो जस्तै छलफल भइरहेछ, कतिपय देशले बनाएका कुराहरू फेरि काम नलागेर नयाँ बनाउन सुरु गरेका छन्। विभिन्न अभ्यास छ, तर के बनाउने, कस्तो बनाउने, कुन सिद्धान्तमा बनाउने, it's a debatable. यो चाहिँ बहसकै चरणबाट गुज्रिरहेछ। त्यसो भएकोले हामीले यही मोडल ठिक हो, यही प्रिन्सिपल ठिक हो, यसको यही बेनिफिट छ, यही हार्म छ भनेर टुङ्गो गर्न सक्ने अवस्थाहरू छैन। अरूबाट धेरैबाट सिक्दै बुझ्दै आउनुपर्ने अवस्था छ। अरू मेरो यसको कमेन्टमा चाहिँ के छ भनेदेखि एउटा सामाजिक सञ्जालहरूलाई सामाजिक भन्ने कि नभन्ने, आज यो बहस सुरु भएको छ। अब हामीले कानुन बनाएरै सामाजिक सञ्जाल भन्यौँ भने त्यो बहसलाई एक किसिमले हामीले अन्त गरिदिएको हुन्छ। आज चाहिँ अहिले पछिल्लो चरणमा आएर चाहिँ के भनिएको छ भने जुन सञ्जालहरू छन्, हामी कहाँ त माध्यम भनिन्छ, सोसल मिडिया भनिन्छ। सोसल मिडिया भन्ने टर्मिनोलोजी त एकदम रङ हो, त्यो भन्नै मिल्दैन। They are not media, they are just network, social network हुन्। सोसल नेटवर्कहरूलाई हामीले सामाजिक सञ्जाल भन्यौँ, तर यो पनि भन्ने कि नभन्ने भन्ने अहिले ग्लोबल बहस छ। र धेरैजसो थिङ्करहरू र यसको अभियन्ताहरू हामीले के भन्दै गरेका छौँ भने अब सामाजिक सञ्जाल नभनौँ, अब मिडिया डिजिटल प्लेटफर्म भनौँ। No media, no social media, no सामाजिक सञ्जाल, it's a digital platform. Digital टेक्नोलोजीले सिर्जना गरेको एउटा प्लेटफर्म हो। त्यसैले कानुन बनाउँदाखेरि यो आधारभूत कुरामा हाम्रो मन्त्रालय, हाम्रो ड्राफ्टरहरू, हाम्रो सरकार सचेत नभएको देखिन्छ। बहसलाई अहिले भइरहेको पछिल्लो, किनभने हामी कहाँ चाहिँ पुरानो 5-7 वर्ष अगाडिको बहस, 10 वर्ष अगाडिको बहसलाई कानुनमा ल्याइँदो रहेछ। यो चाहिँ 2075 सालमा गोकुल बास्कोटा सञ्चार मन्त्री भएपछि सूचना प्रविधि कानुनको मस्यौदा भयो। त्यति बेला यो व्यक्तिगत गोपनीयताको हक सम्बन्धी कुरा, साइबर सेक्युरिटीको कुरा, सूचना प्रविधिको व्यवस्थापन, इन्टरनेट स्वतन्त्रताको कुरा, इभन सामाजिक सञ्जालको कुरा पनि एउटै ऐनमा आएको थियो। त्यो बेलामा धेरै विरोध भयो, ठुलो सङ्घर्ष भयो र त्यो रोकियो र आजसम्म त्यो विधेयक पास भएन। सरकारको अधिकारीहरूलाई के लागेछ भने, हिजो पनि म एउटा यस्तै छलफलमा थिएँ, त्यहाँ के लागेछ भने यो मिडिया र सामाजिक सञ्जालको विषयवस्तु सूचना प्रविधि कानुनमा जोडिया हुनाले त्यो पास भएन, आलोचना भयो। यसलाई छुट्याउँ भनेर अहिले सञ्चार मन्त्रालयले यो सोसल मिडियाको पार्ट जति छुट्याएर छुट्टै विधेयकको प्रयास अगाडि बढाएको हो। त्यो 1-1.5 वर्ष यो कन्टेक्स्ट हेर्नुहोस्। अब यो छुट्टै कानुनमा चाहिने हो कि त्यो हाम्रो इन्टरनेट इकोसिस्टमलाई नै कानुन छैन हामी कहाँ। इन्टरनेट, यो मैले के भनेको छु भने हिजो उदाहरण दिएको थिएँ, रोडै छैन गाडीको बहस भइरहेछ। रोड बनाउने चाहिँ इन्टरनेटको कुरा हो है। अनि रोडमा गाडी भएर मात्रै हुँदैन, गाडी चलाउन फेरि इन्धन चाहिन्छ, इन्धन भने डेटा हो। इन्टरनेट र डेटा सम्बन्धी हामी कहाँ कानुन पनि छैन, संरचनाहरू संस्थाहरू हामीले बनाउन सकेका छैन। जब हामी बेसी पूर्वाधार बनाएको छैनौँ, त्यसको प्रडक्टहरूको बारेमा हामी त्यसको प्रडक्टहरूबाट असर त हामीलाई परिरहेछ। अब त्यसलाई नियमन गर्नुपर्ने पनि छ। म नियमन गर्नु पर्दैन भन्ने सिद्धान्तको मान्छे होइन, नियमन गर्नुपर्छ भन्ने नै हो। नियमन गर्ने कुराका लागि अहिले हामी चाहिँ के छ भने हामीले बहस गर्नुपर्ने ठाउँबाट यति बेला हामीले चाहिँ सूचना प्रविधि कानुनमा बहस गरेको भए बढी सान्दर्भिक हुन्थ्यो, तर गर्नु पर्यो कहाँ भन्दा सोसल मिडिया। सोसल मिडिया कानुनमा किन गर्नु पर्यो भने सोसल मिडिया कानुनबाट चाहिँ अहिले धेरै संसारको सबै हामी शक्तिवालाहरू, सबै शक्तिवालाहरू डराएका छन्। शक्तिवाला भने राजनीतिक शक्तिवाला, स्टेट शक्तिवाला, मिडिया शक्तिवाला। आज बिहान तपाईँहरूले थाहा पाउनुभयो होला, गार्जियन पत्रिकाले चाहिँ आफ्नो एक्स ट्विटर भन्छन्, त्यो ट्विटरको अफिसियल च्यानल बन्द गर्यो। अब म चाहिँ गार्जियनको कन्टेन्टहरू ट्विटरमा पढ्न नपाउने बनाएँ। भनेको मिडिया भर्सेस सोसल मिडियाको संसारमा ठुलो लडाइँ छ। अहिले अमेरिकामा चाहिँ न्युयोर्क टाइम्स र वासिङटन पोस्टले चाहिँ सबै गुगल, एमाजोन, तपाईँको चाहिँ मेटा सबैलाई अहिले कम्पन्सेसनको मुद्दा हालेको छ। अस्ति भर्खर अस्ट्रेलियाले चाहिँ अब कुनै पनि सञ्चार माध्यमका कन्टेन्टहरू सोसल मिडियामा हाल्यो भने कि उसले पैसा तिर्नुपर्छ, नभए उसले हाल्न पाउँदैन भनेर कानुन पास गरेको छ। यसको ग्लोबल ट्रेन्डहरू फरक ढङ्गले आएको छ। अब यहाँ आउँदाखेरि नेपालको कुरा गर्दा अहिले अभिव्यक्ति स्वतन्त्रताको मात्रै कुरा भएकोले अभिव्यक्ति स्वतन्त्रताको यो माध्यम हो, किनभने यो पब्लिक स्पेस बनाएको छ। पब्लिक स्पेस पनि हो कि होइन भन्ने बहस अस्ति अमेरिकाको चुनावले सुरु गरिदियो। एलन मस्कले जब ट्विटर किन्यो र अहिले ट्विटरको सबैभन्दा ठुलो एक्सप्रेसन गर्ने मान्छे चाहिँ एलन मस्क भयो र त्यसले चाहिँ ओभरअल ट्रम्पको इलेक्सनलाई एउटा नयाँ ड्राइभ दियो। भनेको सामाजिक सञ्जालको धनी मालिकले लेखेको कुरा हामी सबै ट्विटर प्रयोगकर्ताहरूले पढ्न पर्ने बाध्यता हो। त्यो चाहिँ सामाजिक सञ्जालको आधारभूत सिद्धान्तको विपरीत हो। भनिएको के थियो भने यो जस्ट एउटा माध्यम हो, त्यहाँ हाल्ने कन्टेन्टको युजरले कन्टेन्ट जसले उत्पादन गर्छ र जसले सेन्ड गर्छ, जसले पोस्ट गर्छ त्यो एकाउन्टेबल हुन्छ भन्ने प्रिन्सिपलमा थियो योभन्दा अगाडि। अब त त्यो मालिकले नै गर्न थाल्यो। भनेपछि हिजो बनेका जति पनि सिद्धान्तहरू थियो त्यो चेन्ज हुन लाग्यो। यो सबै कन्टेक्स्टमा अहिले हाम्रो कानुन हेर्दाखेरि यसको बिजनेस रेगुलेसनको कुरा छ, त्यसपछि यसको एकाउन्टेबिलिटीको कुरा छ, सँगसँगै यसमा आउने कन्टेन्टको चाहिँ अभिव्यक्तिको, पब्लिकले आम मान्छेले हामीले अभिव्यक्त गरेका कुराहरूको नियमनको कुरा छ। अब आजको छलफल त्यसमा केन्द्रित भएकोले नियमनको लागि चाहिँ अभिव्यक्ति नियमनको लागि मात्रै यो ऐन बनाउने हो भने हामी एकदम खाल्डा पर्छौँ, त्यो गर्नै हुँदैन। हामीले यसलाई समग्रतामा यो सोसल मिडिया, डिजिटल मिडिया प्लेटफर्महरूको एकाउन्टेबिलिटी र यसको चाहिँ समग्र बिजनेस, यसको ट्याक्सेसन, यसको चाहिँ तपाईँको चाहिँ यसले भोलि यो एआई इन्टिग्रेसन, यो सबै विषय जोडेर कानुन बनाउनुपर्छ। त्यसैले यो विधेयक एक किसिमले अहिले हामीलाई सामाजिक सञ्जाल मात्रै भन्दा त्यसमा पर्या होला, तर यसले समग्रतामा पुग्दैन, अपुरो हुन्छ। त्यसैले यो बहस रिभर्स भएर अन्त जानुपर्छ भन्ने मेरो एउटा सुझाव। दोस्रो सुझाव, यदि यो विधेयकलाई अगाडि बढाइहाल्ने हो, हतार छ, तुरुन्तै फेसबुकमा, ट्विटरमा, गुगलमा कहाँ कहाँ के के भाइबरमा भएको छ त्यसलाई हामीले हेर्नै पर्ने छ। हाम्रो देशै खत्तम हुन लाग्यो, हामीलाई क्राइम बढायो, हामी कहाँ शान्ति अमन चैन खलबलियो, हाम्रो लोकतन्त्र धराशायी हुन लाग्यो, अपराधै अपराध बढेर गयो, राजनीतिक सत्ताहरूलाई नै यसले चुनौती दियो भनेर भयावह अवस्था छ भने यसलाई नियमन गरौँ। त्यो नियमन गर्ने चाहिँ सिद्धान्त अघि नै सञ्जीवजीले भन्नुभयो, हाम्रो संविधानको धारा 19 हो। धारा 19 का सीमाहरूभन्दा बाहिर गएर गर्न पाइने एक। दोस्रो, हाम्रो ICCPR international covenant and civil and political राइट्सको धारा 19, त्यसको 3 ले के भनेको छ भने अफलाइन र अनलाइनलाई एउटै अधिकार हुनुपर्छ, त्यसको हाम्रो नेसनल ल हो त्यो, हामी बाइन्डिङ प्रिन्सिपल हो ICCPR, हामी त्यसलाई नमान्ने छुटै छैन, त्यसको सिद्धान्तले गाइड गर्छ। त्यसलाई बाहेक अहिले युनेस्कोले, संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदले अस्ति 7 प्रिन्सिपल अफ सोसल नेटवर्कहरूलाई नियमनको सिद्धान्त प्रतिपादन गरेको छ, त्यो हामीलाई गाइडलाइन हुन्छ। र अस्ति भर्खर हाम्रो प्रधानमन्त्री जानुभएको युएनको एसेम्ब्लीमा चाहिँ ग्लोबल कम्प्याक्ट पास भएको छ। ग्लोबल कम्प्याक्टले चाहिँ सोसल नेटवर्कहरूको लागि गाइडलाइन दिएको छ, त्यो गाइडलाइनलाई आधार मानेर हामीले कानुन बनाउनुपर्छ। यो विधेयक एकदमै अपरिपक्व छ, एकदमै कन्फ्युजिङ छ र कन्फ्लिक्टिङ पनि छ र यसले केही बेसिक भ्यालुजहरूलाई छोडेको छ। जस्तो यसले चाहिँ इन्डिपेन्डेन्ट जुडिसियरीले मात्रै कन्टेन्टलाई हेर्न पाउँछ। हामीले राष्ट्रिय सुरक्षा भाइलेट गरे हो कि होइन भनेर सिडिओलाई हेर्न दियो भने त पञ्चायत भइहाल्यो नि, हामीले त अदालतलाई हेर्न दिनुपर्छ भनेको छ नि त। हामीले गरे गाली बेइज्जतीमा तिमीले पुलिसले हल्दारले मुद्दा लाउने होइन, यो त हाम्रो जिल्ला अदालतको न्यायाधीशले भन्नु पर्यो भन्ने हो नि त। हाम्रो त हामी चाहिँ सिफ्ट गरिसकेका हो नि, हामी पञ्चायतमा फर्किनु खोजेको होइन नि, अथोरिटेरियन स्टेट होइन नि यो। त्यसैले यसको चाहिँ के भने रुल अफ लको, त्यो हाम्रो चाहिँ इन्डिपेन्डेन्ट जुडिसियरीको बाट रेगुलेसन हुन्छ, त्यो गर्न मान्न स्वीकार्य छ। तर अब यसको अथोरिटी चाहिँ हामीले प्रविधि विभागले दिए, त्यसमा सेनालाई, प्रहरीलाई 7वटा निकालाई, फेरि अर्को उद्देश्यको लागि बनाएको संस्थालाई यो उद्देश्यमा ल्याइएको छ। त्यसैले यो एकदमै गम्भीर त्रुटिपूर्ण छ। यसलाई अहिले नै तपाईँहरू राजनीतिक दलहरूले सरकारलाई भन्नुहोस्, यसलाई रोक्नुहोस् र यसलाई प्री ड्राफ्ट गर्ने प्रयास गर्नुहोस्, त्यो नै अहिलेको समाधान।
प्रकृतिको सांसदहरू चाहिँ ल मेकिङमै डेडिकेटेड हुने हो भने सांसदले चाहिँ आफ्नो कार्यकालमा।
मन्त्री हुन पाइँदैन भनेर व्यवस्था गरेपछि मात्रै अहिले तपाईँहरूले अपेक्षा गरेको जस्तो प्रकृतिको बल्ल कानुनमा चाहिँ डेडिकेटेड भएर सांसदहरू लाग्छ। नत्र भने बहुसङ्ख्यक तपाईँहरूले सुन्नुभएको छ, यति कुरा भन्न हामीलाई केही लाज छैन। विधेयकहरू आएका दिन दलका सचेतकहरूलाई, प्रमुख सचेतकहरूलाई यति हैरान पर्छ कोरम पुर्याउन, अझ सत्ता पक्षका चाहिँ मान्यज्यूहरूलाई, प्रतिपक्षलाई त कोरम पुगेन भने सरकारलाई चाहिँ मोरल क्वेसन गर्ने भइहाल्यो। अल्टिमेटली मोरल क्वेसन त उसको पनि हो, प्रत्येक एउटा सांसद सबैले ल बनाउँछु भनेरै आएको हो नि। त्यसैले मैले यति कुरा किन गरेँ भने ब्याकबाइटिङ गरेको होइन, हाम्रो स्थितिका बारेमा समीक्षा गरेको हो। त्यसैले हाम्रो ल मेकिङ प्रोसेसमा कहीँ न कहीँ डिफल्टेजहरू छ र मलाई भन्न दिनुहुन्छ भने हामी सांसदहरूलाई सरकारका तर्फबाट, संसदका तर्फबाट, व्यवस्थापिका संसदका तर्फबाट एकपटक जम्मा गरेर एउटा झोला र हरियो डायरी बाँडेको थियो, त्यसलाई अभिमुखीकरण भनेको थियो। अब खासै त्यहाँ धेरै कुरा नै भएन, वक्ताहरूले आफूलाई के लाग्यो त्यही बोल्नुभयो। त्यसभन्दा दोस्रो हामीलाई विभिन्न सङ्घ संस्थाहरूले बोलाएर त कहिले धुलीखेल, कहिले नगरकोट, कहिले कता कता त लैजानुहुन्छ। बाँकी भन्नुभयो भने मैले भनेको कुरा, हामी जिन्दगीभर झोला बोकेर राजनीति गरेर एउटा पृष्ठभूमिबाट आएका छौँ। मलाई अझ मैले विषय अन्तर भयो, मैले यो जम्मै कुरा किन भने सुरुमा मैले विधेयक पढेको बुझ्दै बुझेन। त्यसपछि पूर्व सांसद एकजना लयरलाई म तपाईँलाई भेट्न आउँछु भनेर उहाँको घर गएर मलाई यो विधेयक पढ्न सिकाउनुहोस् भनेर सिकी मागेको। भनेको हामी कानुन बनाउनेहरूका प्रति राज्यको लगानी कति छ, तालिमहरू लगायतका चाहिँ अरू चिजबिजको कति व्यवस्था छ, त्यसको कुराका आधारमा न बल्ल रिटर्न आउने होला तारानाथ दाई। त्यसैले हामी कहाँ ल मेकिङ प्रोसेस चाहिँ असाध्यै पुवर छ भन्ने कुरा मेरो जिस्टमा कुरा। त्यसैले एउटा बहस तपाईँहरू जतिकोमा अब मलाई लाग्छ यो प्राज्ञ फोरम भएको विद्वान मित्रहरू नै हुनुभएको हुनाले यति कुरा मैले यसको अवसर चाहिँ उठाएँ भन्ने राख्न चाहन्छु। र अब जहाँसम्म तपाईँको कुरा छ ठिकै हो, अब यसको पछाडि यसकै के धारणा छ, मूलत सत्ता पक्षका मान्यज्यूहरूले भन्दा ज्यादा प्रभावकारिता होला। हुन त अघिल्लो पटक सरकारको नेतृत्व गरेकै म सांसद छु, त्यति बेलै त्यो क्याबिनेटमा त्यति बेलै भएको ड्राफ्ट क्याबिनेट समितिमा पुगेको हो। तर अब यो सरस्वती यो चिठी आएपछि मैले योभन्दा अगाडि त हेरेको थिइनँ, मैले न्युजहरू मात्रै पढेको। यो कार्यक्रमको निमन्त्रणा आए पछाडि मैले एकपटक चाहिँ आफैले पनि प्रिन्ट गरेर सरसर्ती हेरेँ। हेर्दा यो चाहिँ आफैमा अलिकति कन्फ्युजन जस्तो हुन चाहिँ के छ भने सामाजिक सञ्जालहरूमा एउटा स्वच्छन्दता छ, त्यो स्वतन्त्रताका नाममा स्वच्छन्दतातिर गएको छ। अझ एआईलाई दुरुपयोग गरेर आजभोलि हेर्नुभयो भने शीर्ष नेताका टाउकाहरू जोडेर दुरुस्तै बोली बनाएर गीत बनाइदिएर अश्लील प्रकारका चाहिँ भिडियोहरू समेत उत्पादन भएको छ। तर अघि भनेको जस्तो राज्य चाहिँ भावनामा आएर डन्डा बर्साउनेतिर गयो भने निरङ्कुश हुन्छ, त्यो गर्न पाइँदैन। अन्तत फेरि समस्याहरू आउँछन्, चुनौतीहरू खडा हुन्छन्, त्यसलाई व्यवस्थापन गरेरै जानुपर्दछ। अहिले तपाईँले जुन तहबाट राख्नु भएको छ, अहिले नै एकदम इमोसनल भएर यसो गर्छौँ भनेर करिस्मेटिक कुरा गर्ने कुराले राम्रो गर्दैन। तर म दलको एउटा सदस्यका हिसाबले र एउटा सांसदका हिसाबले के कमिटमेन्ट चाहिँ व्यक्त गर्न चाहन्छु भने गम्भीरतापूर्वक तपाईँहरूले समेत राख्नुभएका चासो सरोकारहरूलाई, हामी त खालि प्रतिनिधि हो, सबै नागरिकहरूका कुराहरूको प्रतिनिधित्व गर्ने गरी प्रतिनिधि सभामा छौँ, तपाईँहरूको आवाज र भावनाको समेत प्रतिनिधित्व गरेर यो प्रक्रियामा योगदान गर्ने प्रतिबद्धता व्यक्त गर्छु।
त्यो धेरै छलफलमा पनि ल्याइँदैन र धेरै थाहा पनि हुँदैन। चासो सरोकार राख्ने विषयहरू गरिन्छ। यो विषय चासो सरोकार नभएर भन्दा पनि कतिपय बेलामा चाहिँ अहिले सदन कन्टिन्यू नभइरहेको र अहिले बोल्नुपर्ने या जवाफ दिनुपर्ने छलफलमा सहभागी हुनुपर्ने विषय पनि नभएको, त्यहाँ आएपछि गर्न सकिन्छ भन्ने एउटा विश्वासका आधारमा पनि धेरै छलफल गरिएको थिएन। तर यो हेर्दाखेरि प्रस्तावनामा लेखिएका विषयहरूलाई मात्रै हेर्ने हो भने चाहिँ यो एउटा सीमित उद्देश्यका लागि ल्याउन खोजिएको भन्ने अर्थमा बुझ्न सकिए तापनि कन्टेन्टभित्र पढ्दै जाँदा अघि यसको प्रस्तुतिकरण गर्ने साथीले भन्नुभएको जस्तै केही विषयहरू दोहोरिएका हुन् कि केही चाहिँ त्रासमा बस्नुपर्ने सामाजिक सञ्जाल या सामाजिक प्लेटफर्मको प्रयोगका कारणले समाजमा नै सन्तास फैलिन थालेको हो कि भन्ने कुराको संशय भएको अनुभूति चाहिँ हुन्छ। कतिपय ठाउँमा अघि यो चाहिँ भन्नुभयो नेपाली सेना भनेर, यसमा नेपाली सेना या नेपाल प्रहरी विज्ञापन बोर्ड मात्रै होइन, राज्यको एउटा निकायसँग जोडिएर जवाफदेहिता र समस्याको समाधान गर्नका लागि त सबै राज्यका निकायहरू एक अर्कासँग अन्तर सम्बन्धित भएरै काम गर्छन् भन्ने कुराबाट पनि कता कता डिरेल भएको हो कि किन यो सबै दस्तावेजै बनाउने गरी लिपिबद्ध भएर धेरैवटा संस्थाहरू उल्लेख गर्नु पर्यो भन्ने लागेको थियो मलाई चाहिँ होइन।
आजको समय चाहिँ हामीले हेऱ्यौँ भने सोसियल मिडियाहरूको इङ्गेजमेन्ट चाहिँ एउटा नयाँ करेन्सीको रूपमा प्रयोग गर्नुपर्छ भनेर धेरै प्रयोग पनि गरिरहेको र त्यो छलफल भइरहेको आजको समयमा यो विधेयकले विशुद्ध नियमन मात्रै गर्ने र अहिलेको समाजमा भएका जुन नकारात्मक विषयहरूको प्रचार र यस्ता कन्टेन्टहरू क्रिएट गर्ने कुराको न्यूनीकरण मात्रै गरौँ भनेर ल्याइएको कुरा चाहिँ मेरो व्यक्तिगत रूपमा मेरो व्यक्तिगत अनुभूति पनि केही अपुरो छ र अहिलेको समयको मागलाई सम्बोधन गर्न सकेन कि हामीले कानुन बनाउँदाखेरि चाहिँ लामो समयसम्म हेरेर जति सक्दो धेरै समय यसलाई टिकाउन सक्यौँ भन्न सक्छौँ या सक्नुपर्छ भन्ने उद्देश्यका साथ बनाउने कुरामा काहीँ कतै चुकेको छ या अझ बढी परिष्कृत गर्नुपर्छ भन्ने कुराको अनुभूति भएको छ। यो आज क्याबिनेटमा गएको ड्राफ्टलाई मगाएर हेर्दा, तर फेरि त्यहाँबाट संसदसम्म आइपुग्दा थप परिष्कृत भएर आउने सम्भावना पनि हामीले गरेका यस्ता छलफलहरूबाट नहुने कुरा भएन, हुन्छ नै होला। अर्को चाहिँ केही छलफल गर्नुपर्ने विषयहरू के के होलान् जस्तो मलाई लाग्छ भने अनलाइनबाट आउने सामग्रीहरूलाई नियमनको आवश्यकता, अभिव्यक्ति स्वतन्त्रता भन्दै गर्दा आवश्यकता र स्वतन्त्रतालाई कसरी सन्तुलित ढङ्गले हामीले व्यवस्थापन गर्न सक्छौँ भन्ने एउटा कोणबाट हामीले छलफललाई थप परिष्कृत बनाउनु पर्छ होला र आउने कानुन चाहिँ आउने विधेयक चाहिँ व्यवस्थित गर्ने कुरामा सहयोगीको रूपमा हामीले भूमिका खेल्नुपर्छ होला जस्तो लाग्छ। अर्को कुरा हामीले यति धेरै भनेका छौँ लोकतन्त्र, लोकतान्त्रिक व्यवस्था भनेर। लोकतन्त्र आफैमा यो अमूर्त कुरा होइन, यसलाई हामीले जीवनसँग उपयोगकारी बनायौँ भने मात्रै यो चाहिँ सार्थक बन्छ। त्यसो हुँदा आजको लोकतन्त्र र विकासका लागि दीर्घकालीन परिणामहरू लोकतन्त्रसँग जोडेर आउने हाम्रा विकासका परिणामहरूलाई कसरी सँगसँगै अगाडि बढाउने भन्ने कुरा चाहिँ पक्कै पनि हाम्रा यस्ता खालका अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएका र आफ्ना व्यक्तिगत र सामाजिक सञ्जालहरूसँग जोडिएका या सामाजिक अभिव्यक्तिसँग जोडिएका विषयहरूले काहीँ न काहीँ यसलाई जोडेर हेर्नुपर्छ र यसको सार्थकतालाई कसरी पुष्टि गरिन्छ भन्ने प्रश्न पनि आजका कानुनहरूले दिनुपर्छ भन्ने लाग्छ। यसमा पनि हामी चुक्यौँ होला। यस विषयलाई नागरिकका आवाजहरूलाई सन्तुलित ढङ्गले र सामाजिक रूपमा हामी सबैले सम्मान गर्न सक्ने बनाउने र राज्यले चाहिँ जनताका आवाजहरूलाई जस्ताको तस्तै उठाउन सक्ने बनाउने तर सामाजिक रूपमा भएका हाम्रा मूल्य मान्यतालाई जोगाउनुपर्छ भन्ने कुरालाई नभुल्नका लागि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई सुसूचित बनाउने कुरामा थप ध्यान दिनुपर्ने जस्तो लाग्छ।
यो सामाजिक सञ्जाल भन्नुभन्दा पनि डिजिटल प्लेटफर्म भनेर अङ्ग्रेजीमा त भयो, यसलाई अहिले ऐन बनाउँदाखेरि चाहिँ सूचना प्रविधिसँग मात्रै जोडेर मिडियालाई छुट्टै गर्दाखेरि नै ठिक हुन्छ कि जस्तो लाग्छ। मेरो व्यक्तिगत धारणा फेरि हो है, दलगत होइन। एउटा कुरा। अर्को चाहिँ विधेयक चाहिन्छ कि चाहिँदैन भन्ने कुरा, कानुन चाहिन्छ चाहिँदैन भनेकै हो। त्यसैले यसले विधेयकको रूप लिनुभन्दा अगाडि नै हामी कानुन निर्माण गर्दाखेरि एउटा ल्याकिङ चाहिँ छ। हाम्रो दुईजना मान्यजीहरूले कुरा राख्नुभयो, तारा दाइले पनि राख्नुभयो। कानुन निर्माण गर्दा हामी स्टेक होल्डरसँग कहिल्यै पनि परामर्श गर्दो रहेन रहेछौँ, अथोरिटीले मात्रै कानुन बनाउँदो रहेछ। सचिवहरूले सहसचिव, सचिव, उपसचिवको संयोजकत्वमा विधेयक मसौदा ड्राफ्ट समिति बन्ने, उहाँहरूले त्यो सचिव कहाँ पेश गर्ने, सचिवले सदर गरेपछि मन्त्री कहाँ जाने, मन्त्रीले क्याबिनेट लाने, अनि पार्लियामेन्टमा आइसकेपछि बल्ल मान्यजीहरूलाई थाहा हुने। अघि दुईजना मान्यजीले भनिहाल्नुभयो, म पनि एक कार्यकाल सचेतक भएको, त्यस्तै हो स्थिति। पार्लियामेन्टमा आइसकेपछि सचेतकको जिम्मेवारी भनेको संसदमा कतिवटा विधेयक दर्ता भएको छ दललाई जानकारी गर्ने, त्यो संसदमा दर्ता नहुन्जेलसम्म थाहा हुँदैन भने पब्लिकलाई थाहा हुने त कुरै नै भएन। त्यसैले यो सरकारवालाहरूसँग कानुन निर्माण प्रक्रियामै सुरुकै तहमा, सुरुकै चरणमा छलफल गर्ने प्रणाली बसाल्यौँ भने राम्रो हुन्छ। र अझ यो सूचना प्रविधि सम्बन्धी कानुन आउँदा त अरू कानुन जस्तो पनि होइन। आज बिहान मात्रै मैले समय धेरै लिन्न, एउटा सर्वोच्चको एउटा फैसला पढिराखेको थिएँ। मोटरसाइकलमा डबल चढेको, अगाडिकोले हेलमेट लगाएको, पछाडिकोले नलाएको, जिल्ला र पुनरावेद उच्चले उसलाई माफी के भन्छ त्यो सफाइ दिएको, सर्वोच्चले दुईटै मुद्दा उल्ट्याइदिएको। के भएको त भन्दा पछाडि बस्ने मान्छे चाहिँ घाउ चोट लागेको र टाउकोमा चोट लागेको र मरेको हुनाले, अगाडिको बाँचेको हुनाले उसलाई ज्यान सम्बन्धी कसुरमा मुद्दा लागेर उसलाई चाहिँ दण्ड जरिवाना गरिदियो। तर अधिकांश आज हामीले बजारमा हेऱ्यौँ भने अगाडिकोले हेलमेट लगाएको हुन्छ, पछाडिकोले लगाएको हुँदैन। हेर्नुहोस् त कहाँ प्रयोग कहाँ हुँदो रहेछ, कुन बेला अप्ठ्यारो पर्दो रहेछ थाहा हुँदो रहेछ। यो कानुन बनाउँदाखेरि हामीले सँगसँगै जुन कानुन बनाउँछौँ, कानुन बनाउँदा जति मेहनत गर्छौँ, कानुनका बारेमा सचेतना कार्यक्रम, चेतना कार्यक्रम, जागरण कार्यक्रम यस्तो हामी गर्दैनौँ।
मान्यजीहरूलाई नभएको कुरा भइरहेको छ भने, तर यो सामाजिक सञ्जाल भनौँ अथवा डिजिटल प्लेटफर्म भनौँ अथवा सूचना प्रविधि सम्बन्धी कानुन चाहिँ बढी छलफल गर्नुपर्छ। यो प्रारम्भिक अवस्थामै छ। मेरो यो कुरामा चाहिँ हाम्रो दलको पनि एक मत हुन्छ जस्तो लाग्छ। छलफल गरेर ल्यायो भने राम्रो हुन्छ र यसलाई सूचना प्रविधि र मिडियालाई छुट्याउनु नै पर्छ, किनभने मिडिया जवाफदेही हुन्छ, सूचना प्रविधि त्यति साह्रो सामाजिक सञ्जाल धेरै जवाफदेही छैन। र अहिलेको कुरा चाहिँ के छ भने यहाँहरूलाई कस्तो महसुस भएको छ होइन, कानुन व्यवसायी साथीहरूलाई, पत्रकार साथीहरूलाई, यदि कोही मानिस अहिले एक्लै रहँदा नै डराउँछ भने त्यो डराउने भनेको सामाजिक सञ्जालकैसँगै हो। पहिले पहिले मानिसहरू राति हिँड्दा भूतप्रेतसँग डराउँथे, अनि राँको बालेर हिँड्थे, साथी लिएर हिँड्थे होइन, अनि घरमा गइसकेपछि के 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 केले मनसाउँथे अन्धविश्वासमा। अहिले मानिसहरू डराउँछन् भने सामाजिक सञ्जालसँगै डराउँछ र उसले सामाजिक सञ्जालले लगेको सातो, पहिले भूतले लगेको सातो धामीले फर्काउँथ्यो, अहिले सामाजिक सञ्जालले लगेको सातो फर्काउने अहिलेसम्म कुनै निकाय बनाएको छैन। त्यसैले यसलाई नियमन गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ, नियमन गर्नुपर्छ। अब नियन्त्रण गर्ने भनेको यसले क्राइमको रूप लिएपछि चाहिँ नियन्त्रण गर्नै पर्छ, यसलाई त्यही ढङ्गबाट लैजानुपर्छ। दण्ड सजायको र यो संरचना बनाउँदा अस्ति तारा दाइ र हामी एउटा यस्तै ल मेकिङ प्रोसेसका बारेमा छलफल गरेका थियौँ। कानुन भन्यो कि संरचना आइहाल्ने, कानुन भन्यो कि संरचना आइहाल्ने। यहाँ पनि मैले हेरेँ संरचना पनि के गरिदिएछ, अघि सुनिता मान्यजीले नि भन्नुभयो, नियमन गर्ने निकायलाई सूचना प्रविधि विभाग बनाइसकेपछि फेरि लगेर प्रहरीलाई, सेनालाई, अरू सिडिओलाई यो दिँदाखेरि यसमा चाहिँ अलिकति अस्पष्टता चाहिँ व्यापक नै छ। यो मसौदामा धेरै व्यापक अस्पष्टता छ, परिभाषा छैन, परिभाषा स्पष्ट छैन, यसको क्षेत्राधिकार क्लियर छैन, तोकिएको छैन। कसुर पनि सबैलाई 5 लाख 2 वर्ष, 5 लाख 2 वर्ष, यो अलिक हतारमा बनाएको जस्तो, ड्राफ्ट गरेको जस्तो छ। त्यसैले यसबारेमा पनि हामी व्यापक रूपले यो छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को चाहिँ यो सँगसँगै अहिले हामीले हेर्दाखेरि हाम्रो समाजलाई, हाम्रो मुलुकलाई व्यवस्थित गर्नका लागि, व्यवस्थालाई दिगो बनाउनका लागि लोकतन्त्रको उच्चतम प्रयोग हुनु आवश्यक छ। तर लोकतन्त्रको उच्चतम प्रयोग भनेको फेरि अराजकता, अघि भनिहाल्यौँ स्वतन्त्रताको कुरा गर्दा स्वच्छन्दता चाहिँ होइन है। यसले फेरि हाम्रो समाजलाई यति धेरै विच्छेदन गरेको छ, यसबाट पनि व्यवस्थित गर्नका लागि मैले एक दुई तिन भन्न चाहन्छु, कानुन आवश्यक छ। यसलाई निषेधको दृष्टिकोणबाट भन्दा नियमनको दृष्टिकोणबाट ल्याउँ र यसले समाजमा सकारात्मक पक्षलाई बढावा दिने गरी, नकारात्मक पक्षलाई निषेध गर्ने गरी र यसलाई सचेतनाको कार्यक्रम पनि सँगसँगै जोडेर ल्याउनुपर्छ। संरचना बनाउँदा त्यो सचेतना गर्ने खालको, अवेरनेस गर्ने खालको संरचना हुनुपर्छ।
पर्ने कानुन हो, किनभने डिफेमेसन लहरू तपाईँको कसैलाई चाहिँ यो सोसल तपाईँको डिसअर्डरहरू सिर्जना गर्ने कुराहरू, यस्तो कुराहरूमा अझ इन्डिभिजुअल प्राइभेसीलाई तपाईँको एट्याक गर्ने कुराहरू भनेको चाहिँ क्षतिपूर्ति नै बढी भएको हुनुपर्छ, ताकि राज्य हाबी हुने होइन, त्यो पीडितले न्याय पाउने किसिमको हुनुपर्छ। त्यो प्रिन्सिपलमा यो टेकेकै छैन। जुन साथीहरूले लिगल आईबाट देख्नुभयो त्यो त्रुटिहरू औँल्याउनु भयो, म त्यसमा सहभागी त्यो सहमत नै छु। तर त्योभन्दा अगाडि म एउटा अर्को डाइमेन्सन पनि यहाँ बताउन चाहन्छु, किनभने कहिलेकाहीँ डिस्कसन्स वान वे हुँदाखेरि फेरि यसको एउटा कम्प्रिहेन्सिभ डिस्कोर्स समाजमा हुँदैन। अहिले चाहिँ मानिलिउँ यसको दुईटा कुरा, जस्तो यो कानुनको सबभन्दा ठुलो विधेयकको डेफिसिट के छ भने केलाई सोसल मिडिया भन्ने कुरामा यसले भेग बोलेको छ। जस्तो तपाईँको जर्मनीले के भनेको छ भने 25,000 अथवा 2 लाखभन्दा बढी युजर भएको, यसमा चाहिँ क्याटेगोरिज अफ प्लेटफर्म छैन। भनेको तपाईँ हामी भाइबर र मेटालाई एउटै छ, गुगल र तपाईँको सानो कुनै एउटा कसैले ब्लग सुरु गर्यो एउटै छ। त्यसैले यसको चाहिँ सबभन्दा यसको प्राइमरी कुरा नै के हो भने कसलाई चाहिँ हामीले त्यो इन्फ्लुएन्सिभ मान्ने हो भन्ने कुरा यसमा छैन। र त्यसको चाहिँ क्याटेगोराइजेसन भन्छ, त्यो प्लेटफर्म क्याटेगोराइजेसन युजर्सको नम्बरबाट एउटा प्रिन्सिपल छ, अर्को त्यसको कभरेजबाट छ, त्यो प्रिन्सिपलमा यो पसेकै छैन। दोस्रो चाहिँ यसको अर्को समस्या के छ भनेदेखि तपाईँको हार्मफुल कन्टेन्टहरू मात्रै रेगुलेट गर्ने हो फ्रिडम अफ एक्सप्रेसनको हिसाबले। What is harmful content भन्ने कुरा चाहिँ यसमा व्याख्या छैन, केही त्यसका विषयहरू छ, तर हार्मफुल कन्टेन्ट के हो, कसरी हार्मफुल हुन्छ र त्यो हार्मफुल कन्टेन्टलाई कसरी ब्लक गर्ने हो, रिमुभ गर्ने हो या त्यहाँ पेनाल्टी गर्ने हो, त्यो प्रिन्सिपलमा पनि यो टेका छैन। त्यसैले ग्लोबल्ली डिजिटल प्लेटफर्महरूको जुन रेगुलेसनको प्रिन्सिपलहरू छ त्यसमा यो टेकेकै छैन। त्यसैले यो के भन्छु भने म मेरो विचारमा यो डाइमेन्सनै नबुझिया मान्छेहरूले ड्राफ्ट गरे, त्यसैले यो एकदम प्रिन्सिपल्ली नै रङ बाटोमा छ। त्यसले यसमा त्यसको दफा दफामा पसेर छलफल गर्यो भने पागल होइन्छ, त्यसमा नजाउँ है। त्यसो भएकोले यो फिर्ता लिनुपर्छ र नयाँ बनाउनुपर्छ भने मैले त्यही भएर। अब दोस्रो अर्को एउटा डाइमेन्सन चाहिँ के भन्न जरुरी छ भने आज चाहिँ उत्तर कोरियाको शासक भन्दा पनि खतरनाक फ्रिडम अफ एक्सप्रेसनको लागि चाहिँ मेटाको जुकरबर्ग हुनसक्छ, यो पनि तपाईँहरूले ध्यान दिनुहोस्। आज चाहिँ संसारमा शासकहरू मात्रै अभिव्यक्ति स्वतन्त्रताका दुश्मन होइनन्, आज संसारमा प्लेटफर्मका ओनरहरू चाहिँ त्योभन्दा ठुलो दुश्मन भएका छन्। त्यो पक्ष पनि यसले ध्यानै दिएको छैन। जस्तो तपाईँहरूलाई म उदाहरण दिउँ, मैले नै दिएका स्टेटमेन्टहरू फेसबुकले 5वटा स्टेटमेन्टहरू हाल्दै हालेन, त्यो मलाई प्री सेन्सर भयो कि भएन? हाम्रो संविधानले त प्री सेन्सर गर्न पाइन्न, कन्टेन्टमा सजाय गर्नुपर्छ। मेरो गृह मन्त्रालय मेरो शासकभन्दा ठुलो शासक अर्को बनिसक्यो। प्लेटफर्महरूको एकाउन्टेबिलिटीको इस्युमा यो सरकारले यो विषय ध्यानै, यो विधेयक पसेकै छैन। अर्को डेन्जर छ, भोलि चुनावको बेलामा शेखर कोइरालाको विचारहरू चाहिँ मात्रै प्रवाह गरिदिने, शेखर कोइरालाको प्रतिद्वन्द्वीको विचारहरू चाहिँ अल्गोरिदमबाट पुरै बन्द गरिदियो भने के हुन्छ? यस्तो धेरै तपाईँको खतरनाक अवस्थाहरू सिर्जना भएको छ। डेमोक्रेसीको लागि सबभन्दा ठुलो चुनौती हो यो। त्यसैले यो डेमोक्रेसीलाई नि बचाउने, नागरिकलाई नि बचाउने, फ्रिडम अफ एक्सप्रेसनलाई नि बचाउने र प्लेटफर्महरू आज संसारमा चाहिँ डिजिटल प्लेटफर्मको बिजनेस कम्पनीहरू चाहिँ सबभन्दा धनीहरू हुन्। आज सबैभन्दा बढी ट्याक्स हाम्रो यो कानुनले चाहिँ कति आम्दानी गर्ने भन्ने सोचेकै छैन। डिजिटल प्लेटफर्महरूको व्यापारबाट कति हामी रेभिन्यू उठाउँछौँ, कति यसको चाहिँ यो हाम्रो आम्दानी स्रोत हुन्छ। नेपाली इनोभेटरहरूले यस्तो प्लेटफर्महरू बनायो भने कहाँ जाने सोचेकै छैन, युजर्सको कुरा मात्रै छ। त्यसैले यसको त्यो पर्सपेक्टिभमै यो चाहिँ एकदमै अपुरो छ र त्यो काम छैन। त्यसैले यसको दफा दफामा छलफल गरेर अल्मलिन्छ। त्यसो भएकोले मैले राजनीतिक दलहरूलाई म फेरि अनुरोध गर्छु, तपाईँहरूले भोलि नै प्रधानमन्त्रीलाई भेटेर विधेयक फिर्ता लिएर यसको लागि छुट्टै कमिटी बनाएर पब्लिक डिस्कोर्स गराएर मस्यौदा गर्नु। कानुन चाहिन्छ, तर कानुन यस्तो होइन, राम्रो कानुन बनाउनुपर्छ। ल।
हस्, धेरै धेरै धन्यवाद। र अब म फिल्डबाट आएका प्रश्नहरू।
आफ्ना तर्फबाट पनि भूमिका खेल्ने कुरालाई फेरि दोहोऱ्याएरै भन्छु, किनभने अहिले हामीले धेरै कुरा चाहिँ इमोसनल गर्ने काम गर्ने बेलामा त्यति जाँगरका साथ गरिएन भने त्यो झन् निराशाजनक हुन्छ। हाम्रो नेपाली राजनीतिमा त्यो कुरा अलिक बढी आलोच्य पनि छ। त्यसैले ल चाहिन्छ, त्यसमा तपाईँ हामी कसैको पनि विमति होइन, तारादाइले पटक पटक दोहोऱ्याइराख्नु भएको छ। तर कस्तो कानुन भन्ने कुरामै हामी डिबेट गरिराखेका छौँ। यसरी हेर्दा राज्यले त ज्यादा डन्डा बर्छौनी भन्दा अघि सन्तो उपेन्द्रजीले भन्नुभयो क्यारे, थुन्ने मात्रै किन धेरै सोच्नुहुन्छ भनेर। कानुनको डन्डा वर्षाएर मात्रै समस्याको समाधान हुँदैन। मूलत नागरिकहरूलाई स्वस्थ संवाद गर्ने, जिम्मेवार अभिव्यक्ति दिनेतिरबाट कसरी जिम्मेवार बनाउन सकिन्छ भनेर राज्यले नै सोच्नुपर्छ। त्यसैले अबको हाम्रो कानुन भनेको स्वस्थ संवाद, जिम्मेवार अभिव्यक्तिमा केन्द्रित गरेर राज्यले आफ्नो ध्यान खिच्नुपर्छ। सबै प्रश्नकर्ताहरूलाई धन्यवाद। अरू कुरा तपाईँहरूले अनुरोध गर्ने गरिकन तपाईँहरूकै सम्पर्क समन्वयमा रहेर यो कानुनलाई निष्कर्षमा पुर्याउनका लागि योगदान रहने कुराको पुनः म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद मान्यज्यू। अब मान्य सुनिता बराल।
धन्यवाद। केही प्रश्न गर्नुभएका मित्रहरूको संक्षिप्तमा मैले सम्बोधन गर्ने प्रयास गर्छु। पक्कै पनि यो हामीलाई पनि अनुभूति भएको छ र तपाईँहरूले प्रश्न गर्ने कुरा स्वाभाविकै छ। कर्मचारीले मात्रै कानुन बनाउने अनि तपाईँहरूले चाहिँ के गर्ने भनेर प्रश्न गर्नुभएको थियो उपेन्द्रजीले। कर्मचारीको पनि केही न केही काम त हुनै पर्यो, तथापि कानुनलाई समृद्ध बनाउने र कानुन कस्तो चाहिन्छ भन्ने कुराको परिपक्वता जनप्रतिनिधिमा हुनुपर्छ भन्ने कुरा स्वाभाविक छ। हामीले थप मेहनत गर्नुपर्ने अवस्थामा हामी छौँ। कानुनी अवस्थामा, प्रक्रियागत अवस्थामा, स्रोत साधनको उपलब्धताका अवस्थामा र हामीसँगको विज्ञताका अवस्थामा। यो एउटा पाटो भयो। अर्को पाटो के छ भने जनप्रतिनिधिहरूलाई कानुन निर्माण गर्ने तपाईँहरूको प्रमुख दायित्व हो भन्ने गरेको भाष्य र भूमिका स्थापित गर्न तपाईँहरूको पनि सहयोग चाहिने अवस्था छ। किनभने आज निर्वाचन जित्नुपर्ने एउटा परिस्थिति जनताको माझबाट हामीसँग नीतिगत रूपमा र हाम्रा अभ्यासका रूपमा छ र निर्वाचन जित्नका लागि मेरो घर छेउमा या तपाईँ हाम्रो घर छेउमा भएको मठ मन्दिर, कुलै कुलेसो, बत्ती, पानी यी लगायत सबै कुरासँग जनप्रतिनिधि जोडिएन भने बिहे व्रतबन्ध, देखि लिएर शुभ कार्य या दुखन्त कार्य सबैसँग घर घरसम्म जोडिन पुगेन भने हामी निर्वाचन जित्न नसक्ने आजको अभ्यासमा छौँ। त्यसकारणले यो अभ्यासलाई र यो भाष्यलाई परिवर्तन गर्नका लागि चाहिँ तपाईहरूसँग पनि सहयोगको अपेक्षा गरेँ र यसलाई मनन गरिएको छ र केही पहल कदमी पनि भएको छ। हिजोको भन्दा केही परिष्कृत आज भएको होला। परिवर्तनलाई हामीले एउटा गतिशील माध्यमका रूपमा बुझेर अगाडि बढ्यौँ भने मात्रै हामी सार्थक छलफलमा र निष्कर्षमा पुग्न सक्छौँ जस्तो लाग्छ। यसलाई मैले यति नै भने। अर्को चाहिँ हामीले यो अहिले भइरहेका, अहिले आएको यो ड्राफ्टमा यसको नियमनको विषय, यसलाई दर्ता र यसको स्रोतको व्यवस्थापनको विषय, यसलाई कसरी नियमन गर्ने, कहाँ दर्ता गर्ने प्रक्रियागत विषयदेखि लिएर कार्यान्वयनका विषयसम्म धेरै कुराका चुनौती सँगसँगै यसको कार्यान्वयनका जटिलताहरू हामीले अनुभूति गर्यौँ। त्यसो हुँदा यो आज हामीले यति छलफल गरिरहँदा तपाईँहरू जतिका यतिका विद्वान साथीहरूको उपस्थिति र यहाँ जिम्मेवार नेतृत्वका पनि उपस्थिति भएको हुनाले आज क्याबिनेटमा भएको यो ड्राफ्ट पनि केही संशोधन हुने कुराको विश्वास तपाईँहरू समक्ष व्यक्त गर्दै अझ सदनमा आइसकेपछि परिपक्व बनाएर अगाडि जाने कुरा त छँदै नै छ। तर हामीले पटक पटक के पनि भनिरहेका छौँ भने आज संसदको वेबसाइटमा विधेयकहरू राखेर छलफल गर्ने ठाउँसम्म हामी पुगेका छौँ। तर कानुन निर्माण गर्दै गर्दा सरकारवालाहरूलाई सम्बोधन गरेर र सहकार्य नगरिकन परिपक्व बनाउन कानुन बनाउन सक्दैनौँ भन्ने कुरा हामीले पटक पटक भनेका छौँ। आज संसदको वेबसाइटमा विधेयकको ड्राफ्ट बनेपछि आउने सम्म हामी पुगेका छौँ भने क्याबिनेटमा पेश गर्नुभन्दा अगाडि नै हामी सरकारवालासम्म पुग्नुपर्छ भन्ने कुराले पनि हामीलाई उत्तिकै घचघचाएको छ। यो विषयलाई पनि मैले नेकपा एमालेका तर्फबाट र म एउटा जनप्रतिनिधि हुनुका नाताले मैले पनि आत्मसात गरेको र आफ्ना तर्फबाट पहल कदमी गर्ने र कानुन निर्माणका सन्दर्भमा तपाईँहरू जस्ता विद्वत वर्गबाट भएको यो पहल कदमीले हामीले हाम्रो भूमिकालाई थप परिष्कृत बनाउने कुरामा सहजता थप्ने नै छ। सँगसँगै नेपालमा बन्ने कानुनहरूलाई थप सार्थक र प्रभावकारी बनाउने कुरामा पनि विश्वस्त हुन चाहन्छु र आयोजक साथीहरूलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु।
हस्, धन्यवाद मान्यजी। हामीसँग अब अन्तिम वक्ताका रूपमा हुनुहुन्छ अहिलेको यो सेसनमा मिन विश्वकर्मा।
हस्, धन्यवाद जगन्नाथजी। अब थोरै संक्षिप्तमा प्रश्नहरू सबै साथीहरूको नाम नलिकन स्टेक होल्डरहरूलाई नसोधेकोमा, नसोधिकन कानुन बनाएकोमा तपाईँहरू सांसद भएर अथवा चाहिँ संसदको महत्त्वपूर्ण भूमिकाको पदमा बसेर के गर्नुहुन्छ भन्नुभएको छ। म चाहिँ यो गल्तीलाई आफूले गर्न नसकेको कुरालाई स्वीकार्छु। संसदमा कहिलेकाहीँ एउटा मात्रै विधेयकको छलफलमा आउँछ, कतिपय बेलामा चाहिँ के हुन्छ भने केही नेपाल कानुन संशोधन गर्न बनेको विधेयक भनेर आउँछ। एकैपटक कहिलेकाहीँ 20वटा ऐन एकै ठाउँमा, कहिलेकाहीँ 30वटा, 50वटा, एकपटक त 139वटा ऐन एकैपटक आएको थियो। म पनि त्यसमा संसदमा थिएँ। त्यति बेलै आउँदाखेरि दुई तिनवटा कुरा बिग्रिएछ। त्यो बिग्रिएको कुरामा यहाँहरू सबै अधिवक्ता यहाँ बहस गरिरहनु भएको हुनाले कानुन व्यवसायी साथीहरू ज्यादा हुनुभएकोले भन्छु, यो विवाह सम्बन्धीको महल छ नि एउटा पुरानो संशोधन गरेर आयो होइन। संशोधन गर्दा के भयो भने 18 वर्ष पुगेपछि बालबालिका साबालक हुने, विपरीत लिङ्गीको साथी रोज्न पाउने, तर विवाह गर्न 20 वर्षै पुग्नुपर्ने। त्यो मैले पढेको भए त्यसमा म फरक मत पनि राख्थेँ, जे जे गर्नुपर्ने गर्थेँ, तर त्यो मैले नपढी गएछ। यहाँहरूको बिचमा म त्यो स्वीकार्छु। त्यसले भएछ के अहिले यहाँहरूले गरिरहनु भएको छ होइन। अहिले के भएको छ भने काठमाडौँमा रहेका सम्भ्रान्त परिवारका, शिक्षित परिवारका, पिएचडी नगरी त बिहा गर्दिनँ नि बाबा मम्मी भन्नेहरूका बाबा आमाले त्यो कानुन बनाइदिएछ। भयो के त्यसले? अहिले चारवटा मुद्दा यहाँहरूले बोक्दै हुनुहुन्छ होला, मिसिल होला टेबल टेबलमा। सुरुमै भाग दिन्छन्, कानुनले बिहा नगर्नु भनेपछि भाग्ने भए, भागेपछि अपहरण हुने भयो, गएर 3-4 दिन काहीँ गोप्य ठाउँमा बस्ने भए, शरीर बन्धक हुने भयो, त्यस पछाडि उनीहरूका बिचमा शारीरिक सम्पर्क हुने भयो, बलात्कार भयो, अनि बाबुआमा सबैले पुलिसले पक्रेर ल्याएपछि उनीहरूले साबिती बयान दिन्छन् हामीले त बिहा पो गरे हो त भनेपछि बालविवाह भयो। बालविवाह गरेको त मेरै सहमतिमा हो भनेर बाबुआमाले भन्यो भने तिनी पनि जेल जाने भए। त्यस्तो कानुन पनि मेरा यी हातले हुन्छ भनेछ। तर त्यो कुरा कर्णालीमा सोधेको भए, त्यो कुरा मधेसमा सोधेको भए, त्यो कुरा चाहिँ अलिकति समाजको वञ्चित अब सीमान्तकृत वर्ग समुदायमा सोधेको भए काठमाडौँमा बसेका एक्टिभिस्टहरूले त्यस्तो कानुन ल्याउँदैनथे।
तर त्यस्तो हुँदो रहेछ। त्यसैले मेरो एउटा के छ, म पनि कानुनको विद्यार्थीले के भन्छु भने कानुन बनाउँदा डेमोक्रेसीमा विशेष गरेर चाहिँ पिपुललाई सोध्नुपर्छ। कुन पिपुललाई भन्दा त्योसँग सरोकार राख्ने पिपुललाई सोध्नुपर्छ, कन्सर्निङ पिपुललाई सोध्नुपर्छ। त्यो नसोधेको हुनाले धेरै कुरा छ। एउटा कुरा छ, एकैचोटि थुन्ने कानुन किन ल्याउनु पर्यो, सुन्ने पनि ल्याउनु न भनेको छ। हाम्रो कानुन प्रणालीले के गरिरहेको छ भने फौजदारी कसुरमा थुन्ने अनि सुन्ने हो, देवानी कसुरमा सुन्ने अनि दोषी ठहरिए थुन्ने हो। त्यो स्पष्टै छ, त्यसमा हामी धेरै डिबेट गरिरहनु पर्दैन। अब यो विधेयकका बारेमा चाहिँ म एकैपल्ट के भन्छु भने, एकैपल्ट यो विधेयक तारा दाइले पनि भन्नुभयो, माधव मान्यजीले पनि भन्नुभयो, सुनिता मान्यजीले पनि भन्नुभयो, यो अहिले सरकारको मातहतमै छ, सरकारमै पहुँच उनीहरूले, हामी यहाँ सुनिताजी हामी सँगसँगै छौँ, यस्तो पो रहेछ भनेर आज बेलुकै टेलिफोनमा भनौँला, भोलि बिहान भेटेर भनौँला। यसमा रिराइट भन्छु म, रिराइटको जरुरी छ र यसलाई अलिकति धेरै कुरा विषय कन्टेन्टमा पनि सबैमा स्पष्ट पार्नुपर्ने देखिन्छ। अब सबैभन्दा महत्त्वपूर्ण त आजको यो छलफल मलाई पहिलोचोटि हो होइन, मैले सुन्दाखेरि पनि के भन्यो भने मिडिया लयर्स कस्तो राम्रो छ, मिडिया लयर्सहरूको चाहिँ यो छलफल नियमित रूपमा जाओस् र यस्तै बहसहरू गरौँ र एउटा चाहिँ एजेन्डा हामी बोकेर जान सक्छौँ। त्यो के हो भने राज्यले कानुन बनाउँदाखेरि जो मानिस आफू संलग्न हुन्छ, संलग्न भएको कानुन ऊ मान्नका लागि बाध्य हुन्छ। जब त्यो कानुन बनाउँदा ऊ आफू कहीँ पनि संलग्न छैन, थाहा पनि छैन, देखाएको छैन, सुनेको छैन, त्यो कानुन मान्नका लागि उसलाई हिचकिचाहट हुन्छ। त्यसै भएर यो कानुन बनाउँदै गर्दा प्री लेजिस्लेसन पनि पहिले नै, कानुन भन्नुभन्दा पहिले, ड्युरिङ लेजिस्लेसन संसदमा दर्ता रहँदाखेरि र पोस्ट लेजिस्लेसन पनि चाहिँ स्टेक होल्डर्सहरू भनेको चेतनाको लिएर जाने प्रणाली बसाउनका लागि यो संस्थाले, आयोजक साथीहरूले यो अभियानलाई निरन्तर लिएर जानुहोस् भनेर म शुभकामना पनि व्यक्त गर्दै मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। अभिव्यक्ति स्वतन्त्रताको कसीमा सामाजिक सञ्जाल विधेयक।